यस्तै छ है हाम्रो देशको राजनीतिक। रासपा सरकार विरुद्ध, बालेन सरकार विरुद्ध डराएर हिजोको दिनमा ऊ खाने, गु खाने, जग्गा खानेहरू एकले अर्कालाई देखि छाड्नु सक्दैन थियो। आज एकै ठाउँ उभिँदैछ। अचम्मै लाग्छ मलाई हाम्रो देशको राजनीतिक देखेर पनि। त्यही केपी ओली हिजोको दिनमा माधव कुमारको नाम लिए भने, गल्तीले नाम लियो भने म एकचोटि मुख कुल्ला गर्छु, मुख धुन्छु भन्थ्यो। त्यही केपी ओली हिजोको दिनमा झलनाथ खनाललाई मान्छे जस्तो गन्दैन थियो। अनि त्यही केपी ओलीले प्रचण्डलाई ज्यानमारा हो, यस्तो उस्तो भनेर भन्थ्यो। अनि त्यही प्रचण्ड चाहिँ केपी ओली गधा हो, गधाको सङ्गतले हामी पनि अलिअलि गधा जस्तो भइएको छ भन्थ्यो। त्यही केपी ओली चाहिँ विद्या भण्डारीलाई हिजोको दिनमा राष्ट्रपतिबाट चाहिँ 5 वर्ष कार्यकाल पुरा भएर निस्किसकेपछि फेरि एमालेमा फर्किँदा साधारण सदस्यता पनि नदिएको त्यही केपी ओलीले हो। तर अचम्म लाग्दो कुरो आज फेरि सँगै उभिएको छ। यो उभिनुको कारण देश र जनताको लागि होइन, कम्युनिस्ट पार्टी धराशायीमा भएकोले गर्दाखेरि होइन। यो बुझ्नु हामीले जरुरी छ। किनभने यिनीहरू आफ्नो सत्ता कुर्सीको लागि हो के, आफ्नो स्वार्थको लागि। अहिले यिनीहरूले कुर्सी, सत्ता, देश, प्रधानमन्त्री पावर हातमा नपरेकोले गर्दा, नभएकोले गर्दा यिनीहरूले स्याउ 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 भइरहेछ, चाकमा किरा परे जत्तिकै भइरहेछ, उखरमौलो भइरहेछ। र अर्को डर, बालेन सरकारले भ्रष्टाचारी विरुद्ध एकदम कडा तरिकाले एक्सनमा उत्रिरहेछ र कतिपय ठाउँमा त पक्री पनि रहेछ, जेलमा जाकी पनि रहेछ। त्यो राम्रो कुरो हो, त्यो हुनु पनि पर्छ। यदि हिजोको दिनमा यही एमालेको नेताहरूले, कम्युनिस्ट भनाउँदाहरूले यति गरेको भए आज रासपा निस्किँदै निस्किँदैन थियो, हुँदै हुँदैन थियो। बालेन गीत गाएरै बसिरहेको थियो, रवि लामिछाने टिभीमै कार्यक्रम चलाएर बसिरहेको थियो। यिनीहरूकै विरुद्ध आज यिनीहरूले गर्दाखेरि नै अलिअलि अलिअलि गरेर यिनीहरू ल नेपालको राजनीतिमा होमिनै पर्छ रहेछ भनेर चाहिँ यिनीहरू आज आयो र आज देशको एउटा पहिलो पार्टी हुनु पुग्यो र यो भ्रष्टाचारीहरू विरुद्ध एक्सनमा उत्रेर भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेछ। यो राम्रो कुरो हो। यस्तै हिजोको दिनमा यिनीहरूले यो केपी, सेरे, प्रचण्डे जति पनि छ यिनीहरूले हिजोको दिनमा सक्दो भ्रष्टाचार गरेको थियो, सक्दो देश लुटेको थियो। अब कहाँ कहाँ लुकाएर रहेछ, कुम्लाएको छ। अब यही भ्रष्टाचारको विरुद्धमा फाइल खोल्दै जाने हो भने भोलिको दिनमा जरा खोतल्दै जाने हो भने हामीसम्म आइपुग्छ भन्ने डरले त्योभन्दा अगाडि हामी एकता गरेर, वाम एकता गरेर यो बालेन सरकार विरुद्ध उत्रिनुपर्छ भनेर चाहिँ यिनीहरूले यो एकता गरेको, अरू केही होइन। यो देश र जनताको लागि, सर्वसाधारणको लागि, कम्युनिस्ट चाहिँ धरामा पऱ्यो भनेर चाहिँ होइन। अघि मैले भने नि, त्यही भएको कारणले गर्दाखेरि हो, आफ्नो स्वार्थको लागि, आफू जेल गइन्छ कि भन्नको लागि, भोलिको दिनमा बा फेरि प्रधानमन्त्री राज्य शासन सत्ता हातमा पाइन्छ कि भन्ने डर उसले चाहिँ आफ्नो स्वार्थको लागि यिनीहरू एकता गर्दैछ। नभए हिजोको दिनमा यिनीहरू एकले अर्कालाई देखि छाड्नु सक्दैन थियो, आज सँगै हुनुपर्ने कारणै अरू म देख्दिनँ क्या। यही हो मैले बुझेको चाहिँ, मेरो अनुभव चाहिँ यो देश र जनताको लागि चाहिँ होइन। किनभने र अर्को कुरो, किनभने यदि यिनीहरूले देश र जनताको लागि गर्थ्यो भने नि योभन्दा अगाडि प्रचण्डले पनि दुईपल्ट तिनपल्ट प्रधानमन्त्री खाएकै हो, यो सेरेले केपीले पनि चारपल्ट तिनपल्ट चारपल्ट खाएकै हो, राष्ट्रपति विद्या भण्डारीले पनि 5 वर्ष 10 वर्ष उसले त कम्प्लिटली खाएकै हो, माकुनेले पनि खाएकै हो, होइन, माकुनेले पनि खाएकै हो, प्रधानमन्त्री चलाएकै हो। त्यतिखेर चाहिँ के गरेर बसेको थियो? देश र जनताको लागि केही गरो। अब हुन त कतिपय कुराहरू प्रचण्डले पनि देशको लागि कायापलट गरेको छ, केपीले पनि गरेछ भनेर भन्छ। यो दुनियाँ नेसनल हाइवेहरू भयो, सुरुङ मार्ग भयो, ठुल्ठुलो हाइड्रो पावरहरू भयो गरेको भन्छ। यसलाई म विकास भन्दिनँ क्या। जब अर्काको देशबाट सापट्टि पैसा मागेर ल्याएर त्यो चिल्लो रोड बनाउनु र यो सुरुङ खन्नु कुनै ऊ जस्तो लाग्दैन क्या। किनभने जस्तै मैले एउटा चाहिँ साहुसँग, एउटा धनी मान्छेसँग 10 लाख रुपियाँ लिएर घर बनाए जस्तो हो के।
भोलिको दिनमा मैले त्यो घर बनाएपछि त घरमा पैसा सक्यो, भोलिको दिनमा उसले पैसा एक दिन एक दिन माग्छ, अनि त के गर्ने त त्यो तिर्नुको लागि मैले घरै बेच्नुपर्ने हुन्छ क्या। त्यस्तै हो। यदि उनीहरूले ठुल्ठुलो त्यसरी ऋण लिएर ठुल्ठुलो अड्डा अफिस खोलेको, फ्याक्ट्री खोलेको भए होइन, त्यसमा चाहिँ म गर्व गर्थेँ है त्यसमा चाहिँ, किनभने पैसा सर्कुलेसन हुने पाउँछ एक त्यसमा, अर्को कुरा हामी जस्तो सर्वसाधारणले रोजगार पाइन्थ्यो, अर्को कुरो हामी बिस्तारै हाम्रो देश आर्थिक उन्नतितिर जान्थ्यो, समृद्धितिर जान्थ्यो, अनि त्यो पैसाले चाहिँ हामी बिस्तारै ऋण तिर्न सक्थ्यौँ। अहिले त्यो सकिँदैन क्या, रोड ट्याक्स लिएर पनि अहिले सम्भव छैन। र यो म विकासै भन्दिनँ क्या यसलाई, यस्तो तरिकाको विकासलाई। बरु ऋणै नलिकन बरु यो ग्राभेल मात्र बाटो गर्दै हिँडेको भए, आफ्नै पैसाले गर्दै हिँडेको भए त्यो बरु विकास भन्थ्यो क्या। कमसेकम ऋण त परिँदैन थियो। भोलिको दिनमा त्यो पैसा तिर्नु पऱ्यो भने ऊ त देखिँदैन थियो, ऊ आफ्नो देश त बेच्नु पर्दैन थियो। हुन त रासोपाले पनि अलिक कति अर्ब ऋण लिएको छ, ऋण थपेको छ, उनीहरूको पनि झन्डै झन्डै पारा त उस्तै उस्तै हो। तर मलाई रासोपाको मन परेको पोइन्ट चाहिँ भ्रष्टाचारी विरुद्ध चाहिँ कडा उभिएको छ, उत्रिएको छ, यही मलाई ठिक लागेको। हिजोको दिनमा यिनीहरूले कुनैले पनि गरेको थिएन क्या यस्तो। उल्टै भ्रष्टाचार गर्ने काङ्ग्रेस, एमाले, माओवादी कुन कुन भएर भ्रष्टाचार गर्ने अनि उल्टै ढाकछोप गर्ने काम मात्र गर्थ्यो क्या यिनीहरूले। अहिलेको सरकारले चाहिँ राम्रो गरेछ। म त्यही भएर अलिकति बालेन समर्थक हो क्या, म रासोपा भन्दा पनि बालेन समर्थक हो म। र यो मुलाहरूलाई ऊ खाने, गु खाने, जग्गा खाने, बुढा खाने, पति खानेहरूलाई चाहिँ सबैले झाँक्नै पर्छ यिनीहरूले, यदि भ्रष्टाचार गरेकै हो भने। हस् त, धन्यवाद।